2075 सालमा देशले बहालवाला मन्त्रीदेखि थुप्रै प्रतिष्ठित व्यक्तिहरूलाई गुमायो। देश र जनताका लागि अमूल्य योगदान दिएका ती व्यक्तिहरूको निधनले अपूरणीय क्षति भएको छ। रविन्द्र अधिकारी। गत फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा बहालवाला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। युवा पुस्तामा निकै लोकप्रिय अधिकारी नेकपाका प्रतिभाशील युवा नेता थिए। 2026 साल वैशाख 22 गते कास्कीको जमुनाबोटमा जन्मिएका अधिकारी 12 वर्षको कलिलो उमेरबाटै राजनीतिमा लागेका थिए। विक्रम सम्वत 2064 सालदेखि आम चुनावमा लगातार 3 पटक निर्वाचित भएका अधिकारी एकजना आशावादी नेता थिए। लक्ष्मणपुर बाँधको विरोध, प्रवीण गुरुङको हत्याकाण्डको विरोध तथा लक्ष्मणपुर बाँधको विरोध, प्रवीण गुरुङको हत्याकाण्डको विरोध तथा सार्वजनिक यातायातमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको नेतृत्व अधिकारीले नै गरेका थिए। पदमरत्न तुलाधर। 2075 साल कार्तिक 18 गते पूर्व मन्त्री एवं वरिष्ठ वामपन्थी नेता पदमरत्न तुलाधरको 78 वर्षको उमेरमा निधन भयो। पञ्चायतकालमा जनपक्षीय उम्मेद्वारका रूपमा राष्ट्रिय पञ्चायतको सदस्य बनेका तुलाधर प्रखर वक्ताको रूपमा पनि परिचित थिए। 2046 सालमा बहुदलीय व्यवस्थापनको पुनर्स्थापन भएपछि तुलाधरले एमालेका तर्फबाट सूर्य चिन्ह लिएर चुनाव लड्दै दुई पटक सांसद भएका थिए। उनले स्वास्थ्य मन्त्रीको जिम्मा पनि कुशलतापूर्वक निर्वाह गरेका थिए। दिवाकर गोल्छा। उद्योगी दिवाकर गोल्छाको वर्षको अन्त्यमा 67 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि मुटु र मृगौलाका रोगी गोल्छाको भारतमा उपचारका क्रममा मङ्गलबार राति निधन भएको हो। उनी 2064 सालको पहिलो संविधान सभामा नेपाली कङ्ग्रेसबाट समानुपातिक सांसद बनेका हुन्। 8 वर्षअघि उनले नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष समेत भएका थिए। गोल्छा अर्गनाइजेसनका उपाध्यक्ष रहेका उनी गोल्छा परिवारलाई आधुनिक उद्योगतर्फ ल्याउने व्यक्तिका रूपमा चिनिन्छन्। अर्गनाइजेसनको 18वटा उद्योग छ। खाद्यान्न, जुट मिल लगायत परम्परागत प्राकृतिक उद्योगबाट आधुनिक उद्योगको काममा डोर्याउने गोल्छा परिवारमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। नेपालमा सबैभन्दा बढीलाई रोजगार दिने उद्योगीमा पनि गोल्छा नै पर्दछ। दिवाकरका हजुरबा र पिताले गरेको व्यवसायलाई उनले आधुनिकतामा परिणत गरेका हुन्। भारतमोहन अधिकारी। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा उपप्रधान एवं अर्थमन्त्री भारतमोहन अधिकारीको 83 वर्षको उमेरमा निधन भएको हो। लामो समयदेखि मुटु र फोक्सोको रोगी अधिकारीको उपचारका क्रममा निधन भएको हो। 2051 सालमा पहिलो कम्युनिस्ट पार्टीको सरकारका अर्थमन्त्री भएका अधिकारीले वृद्ध भत्ता तथा आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम सुरु गरेका थिए। अधिकारीलाई मुलुकले सधैँ सम्झिने यी कार्यक्रमले उनको पार्टी तत्कालीन नेकपा एमालेलाई समेत निकै उचाइमा पुर्याएको छ। डाक्टर उपेन्द्र देवकोटा। 2075 साल असार 4 गते वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको 65 वर्षको उमेरमा निधन भयो। पित्तथैलीको क्यान्सरको बेलायतमा उपचार गराएका डाक्टर देवकोटा स्वदेशमै देहत्याग गर्ने इच्छा बमोजिम नेपाल फर्किएका थिए। उनी 2061 सालमा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि स्वास्थ्य मन्त्री समेत बनेका थिए। डाक्टर देवकोटाकै प्रयासमा वीर अस्पतालमा न्युरोसर्जरी विभागको स्थापना गरिएको थियो। त्यसैगरी वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा रूपान्तरण गराउन पनि उनले उल्लेख्य योगदान गरेका थिए। तुलसी गिरी। पूर्व प्रधानमन्त्री तुलसी गिरीको 2075 साल पौष 2 गते 93 वर्षको उमेरमा निधन भयो। पञ्चायती व्यवस्थाका जननी भनेर चिनिने गिरी 2015 सालमा आम चुनावपछि बीपी कोइरालाको मन्त्री परिषदमा ग्रामीण विकास उपमन्त्री र त्यसपछि मन्त्री परिषद पुनर्गठनमा परराष्ट्र मन्त्री समेत बनेका थिए। 2017 सालमा राजा महेन्द्रले बीपी कोइरालाको सरकारलाई अवदस्त गरेपछि उनी 2019 साल चैतमा मन्त्री परिषद अध्यक्ष बनेका थिए। 2061 सालमा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि गिरी मन्त्री परिषदको उपाध्यक्ष बनेका थिए। चक्र बास्तोला। मस्तिष्कघातका कारण 6 वर्षदेखि अचेत अवस्थामा रहेका नेपाली कङ्ग्रेसका नेता चक्र बास्तोलाको 2075 असोज 28 गते निधन भयो। 2069 सालमा मोरङमा भएको कार्यक्रममा सहभागी हुँदा नेता बास्तोलालाई मस्तिष्कघात भएको थियो। त्यसयता उनी अचेत अवस्थामा थिए। नेपालको प्रजातान्त्रिक आन्दोलनका योद्धा समेत रहेका बास्तोला भारतका लागि नेपाली राजदूत र परराष्ट्र मन्त्री समेत भएका थिए। उनी तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने पहिलो सूत्रधार हुन्।
मोहनराज शर्मा। वरिष्ठ साहित्यकार प्राध्यापक मोहनराज शर्माको २०७५ साल माघ १० गते ८१ वर्षको उमेरमा निधन भएको थियो। मधुमेह, रक्तचाप र अन्य रोगबाट पीडित शर्माको उपचारका क्रममा निधन भयो। समालोचनाका साथ नाटक, कथा, कविता, उपन्यास, भाषाशास्त्र आदि विषयमा प्रशस्तै कृति प्रकाशित छन्। उच्च शिक्षाको नेपाली विषयमा शर्माका कृतिहरू अध्ययन गरिन्छन्। हरिप्रसाद रिमाल। गायक तथा नाट्यकर्मी हरिप्रसाद रिमालको ९३ वर्षको उमेरमा निधन भएको थियो। विक्रम सम्वत १९८२ साल असोज २ गते जन्मिएका रिमाल रेडियो नेपालको पहिलो गायक समेत मानिन्छन्। उनी नेपाली नाटक र चलचित्र जगतका प्रख्यात अभिनेताका रूपमा समेत चर्चित थिए। उनले आमा, मनको बाँध, के घर के डेरा, सन्तान, मुकुन्द इन्द्रिय जस्ता नाटकहरूमा अभिनय गरेका थिए। बुद्धिकृष्ण लामिछाने। लोकगायक बुद्धिकृष्ण लामिछाने ६३ वर्षको उमेरमा निधन भएको थियो। लामो समयदेखि पक्षघात लगायत विभिन्न रोगले थलिएका लामिछानेको भक्तपुरको चाँगुनारायण नगरपालिका ७ स्थित आफ्नै निवासमा निधन भएको थियो। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदै हुन् मलाई सम्झेर, घाँस काट्ने खुर्केर आयो जवान हुर्केर जस्ता जीवन्त लोकगीतका गायक लामिछानेको २०७५ सालमै निधन भएको थियो। भीमबहादुर थापा। वरिष्ठ कलाकार भीमबहादुर थापाको ७५ सालमै ९२ वर्षको उमेरमा निधन भयो। उनी लामो समयदेखि छाती, फोक्सो लगायत समस्याबाट पीडित थिए। विक्रम सम्वत १९८३ साल असार १३ गते खोटाङको रावा लामीडाँडामा जन्मिएका थिए। थापा सन् १९४२मा ब्रिटिस आर्मीमा भर्ना भई सन् १९४५को दोस्रो विश्वयुद्धमा समेत लडेका थिए। दर्जनौं फिल्म, टेलिफिल्मसँगै रेडियो नाटकमा समेत अभिनय गरेका थिए। बालकृष्ण पोखरेल। नेपाली भाषाको ऐतिहासिक र भौगोलिक अनुसन्धानकर्ता तथा साहित्यिक प्राध्यापक बालकृष्ण पोखरेलको ८७ वर्षको उमेरमा निधन भएको थियो। २०२० सालमा नेपाली भाषाका अभिलेखहरूको सङ्कलन गरी ५०० वर्ष नामक अनुसन्धानात्मक पुस्तक प्रकाशित गरेका उनी खस भाषा र जातिको बारेमा जानकारी गराउने पहिलो व्यक्ति हुन्। नेपाली भाषा र साहित्य नामको शोधमूलक ग्रन्थका लागि उनले २०२१ सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। बीएस राणा। नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकार बीएस राणाको यसै वर्ष ७९ वर्षको उमेरमा निधन भएको थियो। ३ दशक बेलायत बसेका राणा त्यहाँ रहँदा विश्वप्रख्यात साहित्यकार सेक्सपियरका नाटकहरूमा अभिनय गरेका थिए। राणाले विक्रम सम्वत २०४१ देखि नेपाली चलचित्रमा अभिनय सुरु गरेका राणाले दर्जनौं चलचित्र अभिनय गरेका छन्। उनले दक्षिण कोसेली, चिनो, दुई थोपा आँसु, नेपाली बाबु, करोडपति, दर्पण छाया २, सेतो बाघ लगायत दर्जनौं चलचित्र तथा टेलिचलचित्रमा समेत अभिनय गरेका छन्।